मण्डलीका पिल्लरहरू उनीहरू बनिँदै जान्छ, मण्डलीलाई थाम्ने उनीहरू पुस्ता बनिँदै जान्छ। तर अब हाम्रो सिकाइमा भर पर्छ, हामीले कुन प्रकारले सिकाइरहेका छौँ, आज तपाईँ र हामीले कुन प्रकारको नमुनाको जीवन देखाइरहेका छौँ, यो कुरा हामीले जान्नुपर्छ। यो एकदमै ठुलो सेवा हो, मण्डलीको लागि हो भने एकदमै महत्त्वपूर्ण सेवा हो। यो सन्डे स्कुल टिचरको सेवा छ। यो हामीले महत्त्व जान्नुपर्छ। नम्रहरूले आदर पाउँदै जान्छ। अनि आज यो एउटा इम्पोर्टेन्ट कुरा छ। जति हामी नम्र दिन हुँदै जान्छौँ त्यति हामीलाई प्रभुले उचाल्दै लानुहुन्छ, आदर दिँदै लानुहुन्छ। सन्डे स्कुललाई के आज हामी हल्का ठानिरहेका छौँ? अनि यो सन्डे स्कुल चाहिँ एउटा यस्तो सेवा हो। मैले किन यसलाई महत्त्वपूर्ण सेवा भने नि, यो सन्डे स्कुल चाहिँ नि एउटा हामीले एउटा जेनेरेसन, एउटा पुस्ता, एउटा वंश तयारी गर्ने सेवा हो। बुझ्नुभयो त? अनि मण्डली भविष्यमा छ भने आज यो सन्डे स्कुल एउटा इम्पोर्टेन्ट कुरा छ। बुझ्नुभयो त? यदि प्रभुको आगमन भएन भने यो मण्डलीलाई थाम्ने एउटा पुस्ता चाहिएको छ। प्रभुले त्यस्तो पुस्तालाई खोजिरहनु भएको छ। बुझ्नुभयो त? अनि तपाईँ र मैले आजदेखि सोच्नुपर्छ, मैले त एउटा पुस्ता तयारी गर्दै रहेछु। प्रभुलाई धन्यवाद होस्। हामीलाई प्रभुले मण्डलीमा भइकन धेरै प्रकारका सेवाहरू दिनुभएको छ, जसमध्येमा आज यो सन्डे स्कुल टिचर्सहरूसँग एउटा विशेष सेवा छ। अनि यो महत्त्वपूर्ण सेवा हो र हामीलाई प्रभुले आशिष दिएका हुन् कि हामीले जुन प्रकार प्रभुको वचनबाट सङ्गति गर्नुपर्नेछ। यसकारण अब हामी परमेश्वरको वचनबाट एक दुईवटा कुराहरू पढ्छौँ अनि प्रभुसँग सहायता मागिकन हामी केही कुरा हेर्नेवाला छौँ। पहिलो कोरिन्थीको पत्री दया गरेर सबैले निकाल्नुहोस्। पहिलो कोरिन्थी 3 अध्यायको, हामी यो समय बचाउनलाई यहाँ अगाडिदेखि पढ्नुपर्ने हो। समय बचाउनको लागि हामी 9 पदलाई पढ्छौँ। एकजना भाइले यहाँबाट पढिदिनुहुन्छ। पहिलो कोरिन्थी 3 अध्यायको 9 पद पढिदिनु।
किनकि हामी परमेश्वरका सहकर्मीहरू हौँ, तिमीहरू परमेश्वरका खेत हौ, तिमीहरू परमेश्वरका भवन हौ।
अझ एउटा पदलाई हामी पढ्छौँ, दोस्रा कोरिन्थी 4 अध्यायको 1 पदलाई पनि हामी पढ्छौँ। उच्च स्वरमा पढिदिनुहोस्।
यसै कारण हामीमाथि दया भए अनुसार हामीले यो सेवा पाएका हुनाले हिम्मत हार्दैनौँ।
प्रभुले हामीलाई वचन पढाइमा आशिष दिएका हुन्। हामी प्रभुसँग सहायता माग्छौँ। हामीले यहाँ एउटा पद पढेका छौँ, फेरि हामी पढ्छौँ। पहिलो कोरिन्थी 3 अध्यायको 9 पदलाई दया गरेर पढिदिनुहोस्।
किनकि हामी परमेश्वरका सहकर्मीहरू हौँ, तिमीहरू परमेश्वरका खेत हौ,
किनकि हामी परमेश्वरका सहकर्मी हौँ, तिमीहरू परमेश्वरका खेत हौ, तिमीहरू परमेश्वरका भवन हौ।
तिमीहरू परमेश्वरका भवन हौ।
परमेश्वरले हामीलाई उद्धार मुक्ति दिनुभएर, बचाउनु भएर धेरै टाइटल दिनुभएको छ। अनि त्यो सबै कुरा अहिले हामी हेर्दैनौँ। तर यो कोरिन्थीको मण्डलीलाई पत्री लेख्दै प्रभुका दासले भनेको छ कि किनकि हामी परमेश्वरका सहकर्मी हौँ। यो कुरा उनले किन लेख्नु पर्यो भने यो मण्डलीमा त्यस्तै अवस्था थियो उनीहरूको बिचमा। अनि माथिदेखि 3 अध्यायको 1 पददेखि जब हामीले हेर्दै गयौँ भने प्रभुको दासले यहाँ भन्नुभएको छ, त्यहाँ चाहिँ कति शारीरिक मानिसहरू पनि थिएछन्। र यहाँ 1 पदलाई दया गरेर पढिदिनुहोस् त।
अनि हे भाइहरू हो, आत्मिक मानिसहरूसँग बोले झैँ
अनि हे भाइहरू हो, आत्मिक मानिसहरूसँग बोले झैँ
मैले तिमीहरूसँग बोल्न सकिनँ, तर शारीरिकहरूसँग अर्थात् ख्रीष्टमा दुधे बालकहरूसँग गरे झैँ।
मैले तिमीहरूसँग बोल्न सकिनँ, शारीरिकहरूसँग अर्थात् ख्रिस्टमा दुधे बालकहरूसँग झैँ बोले भन्छ। अझै यहाँ तल 3 पदलाई पनि पढिदिनुहोस् त।
किनकि तिमीहरू
किनकि तिमीहरू अझै पनि शारीरिक छौ,
अझै पनि शारीरिक छौ, किनकि जब तिमीहरूका बीचमा डाहा, झगडा र फुटहरू छन्, त के तिमीहरू शारीरिक होइनौ र मानिसहरूको चालमा हिँड्दैनौ र?
तिमीहरूका बीचमा डाहा, झगडा, फुटहरू छन्, शारीरिक होइनौ र मानिसको चालमा हिँड्दैनौ र? यसकारण यहाँ प्रभुको वचनले भन्दैछ, आज त्यस्तो अवस्था थियो कोरिन्थीको मण्डलीमा। अनि प्रभुको दासले यहाँ तल जब हामीले हेर्दै गयौँ, उनीहरूको बिचमा म पावलको, म अपोलोसको, म केफासको भन्ने कतिवटा कुराहरू छन्। अनि त्यति बेला प्रभुको दासले उनीहरूलाई सल्लाह दिँदै दिँदै लगेर हामी चाहिँ परमेश्वरका सहकर्मी हौँ। हामी परमेश्वरका सहकर्मी भएर परमेश्वरको साथमा परमेश्वरको काम गर्ने, परमेश्वरका सेवा गर्ने हामी सेवकहरू हौँ। अघि हामीले त्यहाँ गीत गाउँदाखेरि पनि ज्योतिको हतियारलाई भिरेर हामी ख्रिस्टका योग्य सेवक हौँ भनेर त्यो गीत हामीले सुन्दै थियौँ। यसकारण आज परमेश्वरले हामीलाई उहाँको साथमा रहेर उहाँको योग्य सेवक भएर आज हामी सन्डे स्कुल चलाउने सेवक सेविकाहरू छौँ। अनि हामीले आज कुन प्रकारले चाहिँ गर्नुपर्छ, प्रभुको वचनले हामीलाई यसरी सल्लाह दिएको छ। यसकारण हामीले जुन प्रकारले परमेश्वरको काम गर्नु परेको छ, परमेश्वरको सेवा गर्नु परेको छ, यहाँ प्रभुको वचनले भन्छ फिलिपीको पत्रीमा दया गरेर आउनुहोस्, हामीले डराउँदै र काम्दै हामीले आफ्नो आफ्नो मुक्तिको काम पुरा गर्नुपर्छ भनेर प्रभुको वचनले सल्लाह दिएको छ। फिलिपी 2 अध्यायको 12 पदलाई हामी पढ्छौँ, दया गरेर पढिदिनुहोस्।
यसकारण मेरा प्रियहरू हो, जसरी तिमीहरूले सधैँ आज्ञा पालन गरेका छौ, उसरी नै मेरो उपस्थितिमा जस्तो मात्र होइन, तर मेरो अनुपस्थितिमा झन बढ्ता गरी डराउँदै र काम्दै आआफ्नो मुक्तिको काम पुरा गर।
यसकारण मेरा प्रियहरू हो, जसरी तिमीहरूले सधैँ आज्ञा पालन गरेका छौ उसरी नै मेरो उपस्थितिमा जस्तो मात्र होइन, मेरो अनुपस्थितिमा झन बढ्ता गरी डराउँदै र काम्दै आफ्नो मुक्तिको काम पुरा गर। हामीलाई उद्धार मुक्ति दिएर प्रभुले उहाँको साथमा रहेर उहाँका सहकर्मी भएर यो मुक्तिको काम पुरा गर्दै जानको लागि हामीलाई यो उहाँले उहाँको योग्य सहकर्मी बनाउनु भएको छ। र प्रभुको दासले भन्नुहुन्छ हामी चाहिँ परमेश्वरका सहकर्मीहरू र हामीले परमेश्वरका सहकर्मी भएर तपाईँ र मैले जुन सेवा पाएका छौँ, यो सेवा यहाँ अघि हामीले पढ्यौँ त्यो एउटा पदलाई आउनुहोस् त, हामीप्रति परमेश्वरको दया भएर हामीले यो सेवा पाएका छौँ भनेर यहाँ प्रभुको वचनले अघि हामीले पढेका छौँ। दोस्रा कोरिन्थी 4 अध्यायको 1 पदलाई दया गरेर पढिदिनुहोस् त।
यसै कारण हामीमाथि दया भए अनुसार हामीले यो सेवा पाएका हुनाले हिम्मत हार्दैनौँ।
यसै कारण हामीमाथि दया भए अनुसार हामीले यो सेवा पाएका हुनाले हिम्मत हार्दैनौँ। हामीलाई प्रभुको दया भयो तपाईँ र मलाई, हामी पाप अधर्ममा मरेका पापीहरूलाई आज यो प्रभु येशू ख्रीष्टले बचाउनु भयो, उहाँले आफ्नो दाम तिरेर किन्नुभयो। र अनि आज यहाँ प्रभुको वचनले भन्छ हामीमाथि दया भयो, परमेश्वरको दया भएर हामीले यो सेवा पाएका छौँ भन्छ। अनि हामीलाई विश्वासयोग्य सम्झनु भइकन यो सेवा दिनुभएको छ अरे। यहाँ प्रभुको वचनले पहिलो तिमोथीको पत्रीमा यहाँ यस प्रकार हामीले पढ्नुपर्छ। आउनुहोस् त, पहिलो तिमोथीमा यहाँ भन्छ कि हामीलाई यहाँ प्रभुको वचनले पहिलो तिमोथी 1:12 लु पढिदिनुहोस् दया गरेर।
अनि म ख्रीष्ट येशू
हेर्नुहोस्, अनि म ख्रीष्ट येशू हाम्रा प्रभुलाई
हाम्रा प्रभुलाई, जसले मलाई सामर्थ्य तुल्याउनु भयो, धन्यवाद चढाउँछु, किनभने उहाँले मलाई विश्वासयोग्य सम्झनु भयो र सेवामा नियुक्त गर्नुभयो।
सामर्थ्य तुल्याउनु भयो धन्यवाद चढाउँछु, उहाँले मलाई विश्वासयोग्य सम्झनु भयो, यो सेवामा तपाईँ र मलाई नियुक्त गर्नुभएको छ विश्वासयोग्य सम्झेर। यसकारण आज प्रभुले जुन विश्वासयोग्य सम्झेर आज तपाईँ र मलाई यो सेवा दिनुभएको छ, तपाईँ र मैले यो जुन सेवा पाएका छौँ, यो सन्डे स्कुलको सेवा, यो चाहिँ एकदमै महत्त्वपूर्ण सेवा हो। अहिले हामी थोरै समयमा धेरै कुरा अब हेर्न नसकौँला, तर यो सेवा हामीले कुन प्रकारले गर्नुपर्छ, हामी त्यो एक दुईवटा कुरा हेर्छौँ। अनि हामीले यो सेवा के हो त्यसको विषयमा एक दुईवटा कुराहरू हामी हेर्छौँ। यसकारण यहाँ प्रभुको वचनले भन्दैछ कि हामीमाथि दया भएर हामीले यो सेवा पाएका छौँ। हामीलाई एउटा विश्वासयोग्य ठानेर तपाईँ र मलाई उहाँले यो सेवा दिनुभएको छ। अनि यहाँ प्रभुको वचनले भन्छ हामीले यो सेवा कसरी गर्नुपर्छ अरे भने आत्माको नयाँपनमा गर्नुपर्छ भन्छ प्रभुको वचनले। पुरानो स्वभावलाई लिएर होइन, पुरानो जीवनलाई लिएर होइन, हामीले आत्माको नयाँपनमा यो सेवा गर्नुपर्छ भनेर रोमीको पत्रीमा यहाँ यस प्रकार हामी पाउँछौँ। अनि हामी आउनुहोस् त रोमीको पत्री 7 अध्यायको हामीले पढ्नुपर्छ। 7 अध्यायको 6 पदलाई दया गरेर पढिदिनुहोस्।
तर अब लेखिएको व्यवस्थाको पुरानोपनमा होइन, तर आत्माको नयाँपनमा सेवा गर्न सकौँ भनेर जसको बन्धनमा हामी थियौँ, त्यसका निम्ति मरिकन हामी व्यवस्थाबाट मुक्त भएका छौँ।
तर अब लेखिएको व्यवस्थाको पुरानोपनमा होइन, आत्माको नयाँपनमा सेवा गर्न सकौँ भनेर जसको बन्धनमा हामी थियौँ मरिकन व्यवस्थाबाट मुक्त भएका छौँ। प्रभु येशू ख्रीष्टले तपाईँ र मलाई व्यवस्थाबाट मुक्त गराएर अनि अब यहाँ भन्दैछ प्रभुको वचनले पुरानोपनमा होइन, हाम्रो पुरानो स्वभावलाई हेऱ्यो भने, पुरानो जीवनलाई जब हामी हेर्छौँ तपाईँ र मैले, हामी यो सेवा पाउने योग्यको थिएनौँ। हाम्रो अवस्था कस्तो थियो त्यो हामी पुरानो जीवनलाई जब हामी सम्झेर हेर्दाखेरि, तर त्यो कुरा त्यो जीवन अनुसार होइन भन्दैछ, तर आत्माको नयाँपनमा सेवा गर्न सकौँ भनेर हामी आत्मामा नयाँ गरेर जब हामीले प्रभुको लागि केही गर्दैछौँ भने हामीले नयाँ गरेर जन्मेको हुनुपर्छ। यदि नयाँ गरेर हामी जन्मेका छैनौँ, हाम्रो स्वभाव नयाँ भएको छैन, हाम्रो सबै कुरा नयाँ भएको छैन भने त्यो कोरिन्थीको मण्डली जस्तै हाम्रो अवस्था हुन्छ। डाहा झगडा फुट गर्दै सेवा गरिरहेको हुन्छ। जसले एक दुसराले सेवा गर्छन् भने डाहा पैदा हुन्छ त्यहाँ। परमेश्वरको वचनले भन्छ डाहा एउटा चिहान जस्तो निष्ठुर हुन्छ भन्छ। तर जब नयाँ गरेर जन्मेको छ, आत्माको नयाँपनमा छ, ऊ अर्कै मान्छे हुन्छ। उसले अहिले कसरी गर्छ, अहिले हामी पछि पनि त्यो कुरा हेर्दै जान सक्छौँ। यसकारण आत्माको नयाँपनमा नयाँ जन्म पाएको मान्छे अर्कै हुन्छ, उसको स्वभावै नयाँ हुन्छ, उसको बोली नयाँ हुन्छ, उसले परमेश्वरको डर राखेर उसले यो परमेश्वरको सेवा गर्छ। तपाईँ र मैले यो जुन सेवा मैले भनिहालेँ पाएका छौँ नि, यो चाहिँ मामुली सेवा होइन, यो एकदमै ठुलो सेवा हो। मण्डलीको लागि हो भने एकदमै महत्त्वपूर्ण सेवा हो। यो सन्डे स्कुल टिचरको सेवा छ। यो हामीले महत्त्व जान्नुपर्छ। यसकारण यहाँ परमेश्वरको वचनले भन्दैछ कि आत्माको नयाँपनमा हामीले गर्नुपर्छ। कि आज हामीले पुरानो स्वभावलाई नै लिएर कसैले गर्दैछन् सेवा भने रिस गर्दै डाहा गर्दै आज हामीले गरिरहेका छौँ कि कस्तो अवस्थाले गरिरहेका छौँ, यो कुरा हामीले जान्नुपर्छ। अनि हामीले आफूले आफूलाई हेर्नुपर्छ कि म कुन प्रकारले गरिरहेको छु। अनि यो चाहिँ नयाँ मान्छे अर्कै हुन्छ। यो नयाँ जन्म नयाँ मान्छेको विषयमा अहिले हामी धेरै कुरा हेर्न सक्दैनौँ। जो मान्छे नयाँपनमा आउँछ उसले चाहिँ परमेश्वरको डर राखेर गर्छ अरे। अनि यहाँ परमेश्वरको वचनले भन्छ परमेश्वरको भय र डरमा तिमीहरूले परमेश्वरको सेवा गर्नु भनेर भन्छ। आउनुहोस् त, हामीले यसरी गर्नुपर्छ भन्छ। हिब्रूको पत्रीमा यहाँ यस प्रकार हामीले पढ्छौँ। हिब्रू 12 अध्यायमा हामीले पढ्नुपर्छ। हिब्रू 12 अध्यायको दया गरेर हामी पढ्छौँ। हिब्रू 12 अध्यायको 28 पदलाई दया गरेर पढिदिनुहोस्।
यसकारण हल्लन नसक्ने राज्य
यसकारण हल्लन नसक्ने राज्य
हामीले पाइरहेका हुनाले आओ हामी अनुग्रह प्राप्त गरौँ, जसद्वारा हामी श्रद्धा र
हामीले पाइरहेका हुनाले आओ अनुग्रह प्राप्त गरौँ, जसद्वारा हामी श्रद्धा र ईश्वरीय भयसाथ
ईश्वरीय भयसाथ परमेश्वरलाई ग्रहण योग्य सेवा चढाउन सकौँ।
परमेश्वरलाई ग्रहणयोग्य सेवा चढाउन सकौँ। परमेश्वरको डर र भयमा भन्दैछ परमेश्वरको वचनले, त्यो ईश्वरीय भयमा जब हामीले परमेश्वरलाई त्यो सेवा चाहिँ ग्रहणयोग्य सेवा हुन्छ अरे। यसकारण जब हामी आत्माको नयाँपनमा आएर अनि तपाईँ र म परमेश्वरको डर राखेर ईश्वरीय भय राखेर जब हामी सेवा गर्छौँ, त्यो सेवा चाहिँ परमेश्वरले ग्रहण गर्नुहुन्छ अरे। त्यो सेवा तपाईँको र मेरो सेवा ग्रहणयोग्य सेवा हुन्छ।
किनभने जसले परमेश्वरको डर राख्छ, यहाँ परमेश्वरको वचनले भन्छ ऊ सबै खराबीबाट अलग रहन्छ। अनि यहाँ आउनुहोस् त, हितोपदेश 8 अध्यायमा यहाँ भन्छ परमेश्वरको डर राख्ने मान्छेले सबै खराबीबाट अलग रहन्छ भन्छ। हितोपदेश हामीले पढ्नुपर्छ 8 अध्यायको, दया गरेर 8 अध्यायको कति पद पढ्छौँ भने 8 अध्यायको 13 पदलाई दया गरेर पढिदिनुहोस्। हितोपदेश 8 अध्यायको 13 पद हामी पढ्छौँ।
परमप्रभुको भय मान्नु चाहिँ खराबीलाई घृणा गर्नु हो।
परमप्रभुको भय मान्नु चाहिँ खराबीलाई घृणा गर्नु हो, घमण्ड, हठीपना, खराब चाल, टेढा मेढा बोल्ने मुखलाई परमेश्वरले, हेर्नुहोस् त, जसले परमेश्वरको भय राख्छ, ईश्वरीय भय राख्छ, उसकोमा घमण्ड हुँदैन।
घमण्ड, हठीपना, खराब चाल र टेढामेढा बोल्ने मूर्खलाई म घृणा गर्दछु।
जुन सेवा पाएको छ उसले घमण्ड आउँदैन उसकोमा। किनभने अहिले हामीले जब कोरिन्थीको मण्डलीमा गएर हेऱ्यौँ भने, अब हामीले अघि हेरिहाल्यौँ, हामीमाथि दया भएर यो सेवा पाएको। अनि पावलले त्यो कुरा गरेको छ, मैले जे गर्दैछु, म जे छु आज, त्यो चाहिँ परमेश्वरको अनुग्रहले छु। हामी जब परमेश्वरको डर राख्छौँ, हामी आत्मामा नयाँ गरेर जन्मेका छौँ, अनि आत्मामा हामी सेवा गर्दैछौँ भने परमेश्वरको दया भएर मैले यो सेवा पाएको छु, परमेश्वरको अनुग्रहले यो सेवा पाएको छु। उसकोमा घमण्ड हुँदैन अरे। अनि यहाँ भन्छ उसकोमा हठीपना पनि हुँदैन, हठीपना। अनि अर्को कुरा के भन्छ, खराब चाल, टेढा मेढा बोल्ने उसकोमा हुँदैन। आज कतिजनाले टेढा मेढा बोलिराखेको हुन्छ। यस्ता कुराहरूलाई परमेश्वरले घृणा गर्नुहुन्छ। यसै कारण यहाँ भन्छ आज यो ईश्वरीय भयसाथ परमेश्वरको डर राखेर जब हामी सेवा गर्छौँ भने परमेश्वरले त्यो सेवा, तपाईँको र मेरो सेवा ग्रहण गर्नुहुन्छ। अनि परमेश्वरले त्यो सेवामा आशिष दिनुहुन्छ। यहाँ परमेश्वरको वचनले भन्दैछ कि आज हामीले आत्मामा नयाँ भएका छौँ भने अनि यो सेवा हामीले आज परमेश्वरको डर राखेर गर्नुपर्छ। अर्को कुरा यहाँ परमेश्वरको वचनले भन्छ कि आज हामी मनको नम्रता साथ यो सेवा गर्नुपर्छ अरे। जब हामी परमेश्वरको डर राख्छौँ भने हामी परमेश्वरको नम्रतामा आइहाल्छौँ। आउनुहोस् त, हामीले प्रेरितको काममा त्यो कुरा हामी पाउँछौँ। प्रेरितको काम हामी पढ्छौँ, 20 अध्यायमा यो कुरा गरिएको छ। प्रेरितको काम 20 अध्याय हामीले पढ्नुपर्छ। यहाँ प्रभुको दासले यो कुरा गरेको छ। 20 अध्यायको 19 पदलाई दया गरेर यहाँ पढिदिनुहोस्।
मनको सबै नम्रता,
मनको सबै नम्रता, धेरै आँसु, परीक्षाहरूसहित यहुदीहरूको षड्यन्त्रहरूले गर्दा म माथि आइपरे।
धेरै आँसु र परीक्षाहरूसहित जो यहूदीहरूको षड्यन्त्रहरूले गर्दा म माथि आइपरे, मैले प्रभुको सेवा गरिरहेँ।
हेर्नुहोस् त, प्रभुको दासले भन्नुहुँदैछ मैले प्रभुको सेवा गरिरहेँ मनको नम्रताको साथमा। त्यो बाहिरी देखावटी नम्रता होइन, तर भित्र हृदयको मनको नम्रता। किनभने परमेश्वरको वचनले भन्छ बाहिरी रूप हेर्नुहुन्न, तर भित्र हृदय हेर्नुहुन्छ। हाम्रो हृदयमा हामी कतिको नम्र छौँ, कतिको दीन भएका छौँ, आज यो कुरा यहाँ प्रभुको वचनले गर्छ। तपाईँ र म जब जुन सेवा पाएका छौँ, तपाईँ र म नम्र दीन हुँदै गयौँ भने त्यो नम्रहरूलाई प्रभुले आदर गर्नुहुन्छ। किनभने परमेश्वरको वचनले भन्छ नम्रहरूले आदर पाउँदै जान्छ। अनि आज यो एउटा इम्पोर्टेन्ट कुरा छ, तपाईँ र म नम्र दीन हुनुपर्छ। आउनुहोस् त, यहाँ प्रभुको वचनले भन्छ पहिलो पत्रसमा कि नम्रहरूलाई चाहिँ उहाँले आदर गर्नुहुन्छ भनेर भन्छ। यसकारण आज हामीले जुन सेवा पाएका छौँ, तपाईँ र म नम्र दीन हुँदै जानुपर्छ। अनि प्रभुले तपाईँ र मलाई यो आदर दिँदै लानुहुन्छ। आउनुहोस् त, हामीले पढ्नुपर्छ पहिलो पत्रस 5 अध्यायको 5 पद अनि 6 पदलाई हामी पढ्नेवाला छौँ।
यही प्रकारले हे जवानहरू हो, आफू आफूलाई प्राचीनहरूको अधीनमा सुम्प।
यही प्रकारले हे जवानहरू हो, आफू आफूलाई प्राचीनहरूको अधीनमा सुम्प, तिमीहरू सबै एकअर्काको अधीनमा बस, नम्रतालाई पहिर,
तिमीहरू सबै एकअर्काको अधीनतामा बस र नम्रतालाई पहिर, किनभने परमेश्वरले घमण्डीहरूलाई विरोध गर्नुहुन्छ, तर नम्रहरूलाई अनुग्रह दिनुहुन्छ।
परमेश्वरले घमण्डीहरूलाई विरोध गर्नुहुन्छ, नम्रहरूलाई अनुग्रह दिनुहुन्छ। हेर्नुहोस् त, यहाँ प्रभुको वचनले भन्दैछ, जवानहरू हो, तपाईँ र हामी सन्डे स्कुल गर्दैछौँ, कति कति उमेरका छौँ। अनि प्रभुको वचनले भन्छ आफू आफूलाई प्राचीनहरूको मण्डलीमा प्राचीनहरू राखिएका छन्, उनीहरूको अधीनतामा बस्नु, तिमीहरू उनीहरूको अधीनतामा सुम्पिनु, तिमीहरूले एकअर्काको अधीनतामा बसेर नम्रतालाई पहिरेर ओढेर तिमीहरू, यहाँ प्रभुको वचनले भन्छ, किनभने परमेश्वरले नम्रहरूलाई के गर्नुहुन्छ? घमण्डीलाई विरोध गर्नुहुन्छ, नम्रहरूलाई चाहिँ अनुग्रह दिनुहुन्छ भनेर भन्छ। तपाईँ र म प्रति परमेश्वरको अनुग्रह भएर, परमेश्वरको दया भएर यो सेवा पाएका छौँ भने अझै 6 पदलाई पनि पढिदिनुहोस् त भाइ।
यसकारण परमेश्वरको सामर्थ्य हातमुनि
यसकारण परमेश्वरको सामर्थ्य हातमुनि
आफू आफूलाई नम्र तुल्याऊ र ठिक समयमा उहाँले तिमीहरूलाई उच्च पार्नुहुनेछ।
आफू आफूलाई नम्र तुल्याऊ, ठिक समयमा तिमीहरूलाई उच्च पार्नुहुनेछ। तपाईँ र मलाई आदर दिँदै लानुहुन्छ। तपाईँ र मैले जुन सेवा पाएका छौँ, जति हामी नम्र दिन हुँदै जान्छौँ त्यति हामीलाई प्रभुले उचाल्दै लानुहुन्छ, आदर दिँदै लानुहुन्छ। यसकारण यो चाहिँ यस्तो कुरा यहाँ प्रभुको वचनले भन्दैछ कि तिमीहरू आज मनको नम्रताको साथ गर्नु। यो नम्रताको उदाहरण हाम्रो स्वयं प्रभु येशू मसीह हुनुहुन्छ। उहाँ कहाँ सृष्टिकर्ता परमेश्वर यस पृथ्वी तलमा आएर नम्र हुनुभयो। अनि उहाँले भन्नुहुन्छ, म नम्र छु, हृदयमा दीन छु, यसकारण तिमीहरूले मबाट सिक। आज त्यो नम्रताको हाम्रो शिक्षक जसरी तपाईँ र आज तपाईँ हामी सन्डे स्कुलका टिचर तपाईँले नानीहरूलाई सिकाइरहनु भएको छ। अनि आज हाम्रो प्रभु येशू मसीह स्वयं नम्रताको शिक्षक हुनुहुन्छ। उहाँले भन्नुहुन्छ, तिमीहरूले मबाट सिक, म हृदयमा नम्र छु। मत्तीको सुसमाचारमा त्यो कुरा गरिएको छ। हामीले जानेकै पदहरू भए तापनि आउनुहोस् त, यहाँ प्रभुको वचनले भन्छ कि मबाट सिक भनेर भन्नुहुँदैछ। आज तपाईँ र म नम्र दिन हुनलाई प्रभुबाट हामीले सिक्नु परेको छ। मत्तीको सुसमाचार 11 अध्यायको 29 पदमा यहाँ यसरी लेखिएको छ, दया गरेर पढिदिनुहोस्।
मेरो जुवा आफूमाथि राख
मेरो जुवा आफूमाथि राख, मबाट सिक,
र मबाट सिक, किनकि म नम्र र हृदयमा दीन छु, अनि तिमीहरूले आआफ्नो मनमा विश्राम पाउनेछौ।
किनकि म नम्र र हृदयमा दीन छु, तिमीहरूले आफ्नो मनमा, हेर्नुहोस् त, मबाट सिक। अब प्रभुबाट के के कुरा सिक्ने अहिले अब हामी त्यो कुरा हेर्न सक्दैनौँ। प्रभुबाट सिक्ने कुराहरू धेरै छन्, तर प्रभुले भन्नुहुँदैछ मबाट सिक, म हृदयमा नम्र दीन छु। आज नम्रताको उदाहरण प्रभु येशू मसीह हुनुहुन्छ। हरेक ठाउँमा उहाँले नम्रताको व्यवहार देखाउनु भयो, नम्रताको काम गर्नुभयो। अनि तपाईँ र म पनि हामीले हेरिहाल्यौँ प्रभुको वचन कि जति नम्र हुँदै जान्छौँ त्यति प्रभुले हामीलाई उचाल्दै लानुहुन्छ। जब हामी आत्माको नयाँपनमा आउँछौँ, नयाँ गरेर जन्मेका छौँ, परमेश्वरको डर राखेर हामी हिँड्छौँ, परमेश्वरको डर भएमा परमेश्वरको सेवा गर्छौँ, अनि हामी नम्र दिन हुँदै जान्छौँ, प्रभुको सेवा हामी पुरा गर्दै जान्छौँ। यसकारण यहाँ प्रभुको दासले अर्को कुरा भन्नुहुन्छ कि आज हामीले यो जो सेवा पाएका छौँ, जुन सेवा गर्छौँ नि, हामी शुद्ध विवेकले गर्नुपर्छ अरे। हाम्रो विवेकमा दोष लागेको छ भने हामीले यो सेवा गर्न सक्दैनौँ। यसकारण आउनुहोस् त, दोस्रो तिमोथीमा यहाँ यस प्रकार भनिएको छ। दोस्रो तिमोथीको पत्री 1 अध्यायमा प्रभुको दासले भनेको छ कि म यो सेवा शुद्ध विवेकले गर्छु। आज तपाईँ र मैले पनि आज यसरी गर्नु परेछ। दोस्रो तिमोथी 1 अध्यायको हामीले पढ्नुपर्छ 3 र 4 पदलाई दया गरेर पढिदिनुहोस्।
रात दिन
रात दिन मेरा प्रार्थनाहरूमा
मेरा प्रार्थनाहरूमा निरन्तर तिमीलाई सम्झना गर्दै म परमेश्वरलाई धन्यवाद चढाउँछु, जसको सेवा म मेरा पिता पुर्खाहरूदेखि नै शुद्ध विवेकले गर्दछु।
निरन्तर तिमीलाई सम्झना गर्दै परमेश्वरलाई धन्यवाद चढाउँछु, जसको सेवा म मेरा पिता पुर्खाहरूदेखि नै, हेर्नुहोस् त, शुद्ध विवेकले गर्दछु। प्रभुको दासले शुद्ध विवेकले यो सेवा गरिरहेको थियो। आज के आज हामी यो सेवा गरिरहेका छौँ? हाम्रो विवेकले हामीलाई दोष दिएको त छैन, दोषी विवेक त छैन कि आज हाम्रो अवस्था कस्तो छ? यसकारण हामीले याद गर्नुपर्छ कस्तो विवेक छ, प्रभुको सेवा गरिरहेका छौँ। अहिले मैले कति जग्गा म देख्छु, गीत गाउनेहरू, सन्डे स्कुल टिचरहरू उनीहरू जब मेज आउँछ मेजमा हात उठ्दैन। उनीहरूको जीवन कस्तो प्रकारको छ? आज तपाईँ र हामीले कसरी गरिरहेका छौँ? के हामी प्रभुको सेवा त गर्दैछौँ, तर आज हामी सन्डे स्कुलका नानीहरूलाई सिकाइरहेका छौँ, तर आज हाम्रो जीवन कस्तो छ? तपाईँ र हाम्रो जीवनलाई नानीहरूले हेर्छ, नानीहरूले हेरेर तपाईँ र हामीलाई औँल्याउनु सक्छ। बुझ्नुभयो त? यदि हाम्रो ठिक प्रकारको जीवन छैन भने, हाम्रो विवेक ठिक छैन भने हामी होसियारी हुनुपर्छ। यसकारण एउटा स्कुलमा एकजना सरले पढाउँदै थियो अरे। सरले पढाउँदै गर्दाखेरि नानीहरूलाई, नानी हो तिमीहरूले चुरोट नखानु, यस्तो कुरा नगर्नु, तास नखेल्नु भनेर कतिवटा सल्लाह दिएछ के त। तर एक दिन त उसैले आफैले त्यही काम गर्दै गरेको नानीले भेटेछ। अनि उसले पढाउँदै गर्दा नानीले, सर तपाईँ हामीलाई त भन्नुहुन्छ, तर तपाईँ आफै त्यो कुरा गर्नुहुँदो रहेछ त भनेर नानीहरूले भने। त्यति बेला उसले भन्थ्यो अरे, त नानी म तिमीलाई जे कुरा भन्छु त्यो कुरा तिमीले गर्नु, तर म जे कुरा गर्छु त्यो चाहिँ तिमीले नगर्नु। जुन काम म भन्छु त्यो काम गर, जुन काम म आज मैले गर्छु त्यो चाहिँ नगर। उसले आफूले आफूलाई सिधा बनाउन चाह्यो। तर आज हामी सन्डे स्कुल टिचरहरूको अवस्था कस्तो छ? नानीहरूले आज कतिजना नानीहरूले सन्डे स्कुल चलाउँछ, सन्डे स्कुल चलाएर उनीहरूले जुन प्रकारको व्यवहार देखाउँछ, अनि हामीलाई मलाई कोही नानीहरूले त्यो भनेको छ कोही समय सन्डे स्कुल टिचरहरू यस्तो हुन्छ भनेर। यसकारण तपाईँ र हामी चाहिँ आज नानीहरूको अगाडि नमुना हुनुपर्छ। परमेश्वरको आत्माको नयाँपनमा परमेश्वरको डर राख्ने आज हामी नम्र दिन हुने आज हामी नमुना हुनुपर्छ। परमेश्वरले चाहिँ यो कुरा गर्नु, त्यसरी हामीले यो सेवा गर्नुपर्छ, बुझ्नुपर्छ। बुझ्नुभयो त? प्रभुको दासले भन्दैछ कि शुद्ध विवेकले मैले आज यो सेवा आज गरिरहेको छु भनेर भन्छ। यसकारण आज कतै हामीलाई हाम्रो विवेकले दोष त दिएको छैन, हामीले गर्दैछौँ, नानीहरूलाई शिक्षा दिँदैछौँ कि आज त्यस अनुसार हामी छैनौँ। यहाँ प्रभुको वचनले भन्छ तिमीहरू के गर्नु, तिमीहरू आफ्नो विषयमा र तिम्रो शिक्षाको विषयमा होसियारी हुनु भन्छ प्रभुको वचनले। आज हामीले एक दुसरालाई जब शिक्षा दिन्छौँ नि, आज हाम्रो शिक्षाको विषयमा आज हामी होसियारी हुनुपर्छ। ठिक छ, हामीले अरूलाई शिक्षा दिँदैछौँ, तर आज हाम्रो जीवन कस्तो छ, कि नानीहरूले औँल्याइरहेको छ, त्यो चाहिँ अब हामीले जान्नुपर्छ। अनि हाम्रो विवेकले हामीलाई दोष दिँदैछ कि हाम्रो अवस्था कस्तो छ? यहाँ प्रभुको वचनले भन्छ कि दोषी विवेक चाहिँ नि तातो फलामले डामिएको जस्तो हुन्छ भन्छ। हामीले दोषी विवेक लिएर तपाईँ र मैले यो प्रभुको सेवा, अनि यो एकदमै ठुलो सेवा हो। अहिले हामी त्यो खण्ड कति हेर्न सक्छौँ? सेकेन्ड पार्ट आज अहिलेको यो के हो सन्डे स्कुल भन्ने कुरा चाहिँ अहिले हामी त्यो हेर्दै जान्छौँ। यसकारण आउनुहोस् त, तिमोथीको पत्रीमा भन्छ, पहिलो तिमोथी 4 अध्यायमा भन्छ दोषी विवेक चाहिँ कस्तो हुन्छ भनेर 4 अध्यायको 2 पदमा यहाँ यस प्रकार बताइएको छ। आउनुहोस् दया गरेर पढिदिनुहोस्।
जसले कपट्याइको कारणले झुट बोल्छ, जसको विवेक चाहिँ तातो फलामले डामिएको हुन्छ।
जसले कपट्याइको कारणले झुट बोल्छ, जसको विवेक चाहिँ तातो फलामले डामिएको हुन्छ। हेर्नुहोस् त, कपट्याइको कारणले झुट बोलेर आज उनीहरूले दोषी विवेक लिएर सेवा गरिरहेको हुन्छ। आज तपाईँ र मैले कसरी गरिरहेका छौँ? तपाईँ र मैले आफूले आफूलाई हेर्नुपर्छ। म यो नानीहरूलाई शिक्षा दिइरहेको छु, त्यो शिक्षा अनुसार आज म ठिक प्रकारले हिँडेको छु कि छुइनँ? अघि हामीले हेऱ्यौँ, भनिहाल्यौँ यहाँ आफ्नो र आफ्नो शिक्षाको विषयमा होसियारी हुनु। यहाँ प्रभुको वचनले भन्छ, अहिले यहाँ हामी त्यो कुरा पढिराख्दैनौँ। आज तपाईँ र हामी कस्तो अवस्थामा छौँ? अनि हामीलाई चाहिँ यहाँ हिब्रूमा एउटा कुरा गर्छ, आउनुहोस् त, जिउँदो परमेश्वरको सेवा गर्नको लागि हामी शुद्ध विवेक लिएर हिँड्नुपर्छ भनेर भन्छ। हिब्रूको पत्रीमा यहाँ यस प्रकार गरिएको छ। हिब्रू 9 अध्यायको हामीले पढ्नुपर्छ। 9 अध्यायको हामी पढ्छौँ, दया गरेर 14 पदलाई यहाँ पढिदिनुहोस्। यहाँ प्रभुको वचनले के कुरा गरिएको छ?
अनन्त आत्माद्वारा परमेश्वरका सामु आफैलाई निष्कलङ्क चढाउनु हुने
अनन्त आत्माद्वारा परमेश्वरको सामु आफैलाई निष्कलङ्क चढाउनु हुने ख्रीष्टको रगतले तिमीहरूको विवेक, हेर्नुहोस् है, जीवित परमेश्वरको सेवा गर्नका निम्ति
ख्रीष्टको रगतले तिमीहरूको विवेक जीवित परमेश्वरको सेवा गर्नका निम्ति मरेका कामहरूबाट झन् कति बढ्ता गरी शुद्ध पार्ला त।
मरेका कामहरूबाट शुद्ध, मरेका कामहरूबाट शुद्ध पारिएको। अघि हामीले हेरिहाल्यौँ, त्यो पुरानो स्वभावले होइन, पुरानो जुन कुराहरू छ त्यो चाहिँ मरेको काम हो। अनि त्यो मरेका कामहरूलाई चाहिँ हामीले पश्चाताप गरेर त्यो कुराबाट हामी आज त्यो कुराबाट छुटकारा पाएर हामी आएको हुनुपर्छ। हिब्रू 6 अध्यायको 1 पद अनुसार हामीले मरेका कामहरूबाट हामी पश्चाताप गरिसकेको हुनुपर्छ। र यहाँ भन्दैछ जीवित परमेश्वरको सेवा गर्नका लागि आज हाम्रो विवेक चाहिँ आज शुद्ध हुनुपर्छ, एकदम सफा हुनुपर्छ विवेक। विवेकले दोष दिएको हुनुहुँदैन। यसकारण यहाँ प्रभुको वचनले भन्छ कि आज हामीले यसरी प्रभुको सेवा गर्नुपर्छ। तपाईँ र मैले यो सेवा पाएका छौँ भने हामी यस प्रकार गर्नुपर्छ। अर्को कुरा यहाँ परमेश्वरको वचनले यहाँ भनिएको छ कि हामीले चाहिँ नि सिद्ध पर्फेक्ट हृदय लिएर चाहिँ परमेश्वरको सेवा गर्नुपर्छ भनेर। आउनुहोस् त, यो पहिलो इतिहासमा यो कुरा गरिएको छ। पहिलो इतिहासको किताब हामी पढ्छौँ, दया गरेर 29 अध्यायमा यहाँ यो कुरा गरिएको छ। पहिलो इतिहास 29 अध्यायमा भन्छ हामीले यस प्रकारले परमेश्वरको सेवा तपाईँ र मैले पाएका छौँ, तपाईँ र मलाई सहकर्मी बनाएको छ, परमेश्वरको साथमा रहेर सेवा गर्ने। त्यसो हो भने हामीले यस प्रकारले गर्नुपर्छ। 29 अध्यायको दया गरेर 9 पदलाई पढिदिनुहोस्।
तब मानिसहरू आफूले खुसी साथ दिएकोमा रमाए, किनकि सिद्ध हृदयले
तब मानिसहरू आफूले खुसी साथ दिएकोमा रमाए, सिद्ध पर्फेक्ट हृदयले
तिनीहरूले परमप्रभुलाई खुसी साथ दिएका थिए।
परमप्रभुलाई खुसी साथ दिएका थिए।
अनि राजा दाउद पनि ठुलो हर्षले रमाए।
हजुर, ठुलो हर्षले। यहाँ हेर्नुहोस् त, खुसी साथ तपाईँ र मैले जुन सेवा पाएका छौँ हामीले भन्नुपर्छ, प्रभुले मलाई यो सेवा दिनुभएको छ। एकदम हामीले खुसी साथ अनि सिद्ध पर्फेक्ट हृदयले हामीले गर्नुपर्छ। किनभने परमेश्वरको वचनले भन्छ, आज हाम्रो जो सेवा छ नि, जो काम आज परमेश्वरको अगाडि पर्फेक्ट पाइनुपर्छ। किनभने एउटा मण्डलीलाई प्रकाशित वाक्यमा जब गएर हामीले हेऱ्यौँ भने तिमीहरूका काम मैले पर्फेक्ट सिद्ध पाएको छुइनँ। अनि हामीले त्यो कामलाई त्यो सेवा भन्न सक्छौँ। तिमीहरूको सेवा परमेश्वरको अगाडि मैले पर्फेक्ट पाएको छुइनँ, किनभने यो हाम्रो परमेश्वर सिद्ध परमेश्वर हुनुहुन्छ। र आज तपाईँ र मैले आज यो हाम्रो सिद्ध हृदयले हामीले यो सेवा गरेको उहाँले चाहनुहुन्छ। प्रकाशित वाक्य हामीले पढ्नुपर्छ। 3 अध्यायमा यहाँ सार्डिसको मण्डलीलाई यहाँ यो कुरा गरिएको छ कि तिम्रा कामहरू अर्थात् तिम्रो सेवा, तिमीले पाएको सेवा परमेश्वरको सामु मैले सिद्ध पाएको छैन भन्छ। आज तपाईँ र म सिद्ध भएर पर्फेक्ट भएर उहाँको अगाडि सेवा गरेको उहाँले चाहनुहुन्छ। आउनुहोस् त, प्रकाशित वाक्य 3 अध्यायको हामीले पढ्नुपर्छ। 2 पदलाई दया गरेर पढिदिनु। त्यहाँ अच्छा 2 मात्रै पढौँ हामी समय बचाउनलाई।
जागा हौ र बाँकी रहेका ती कुराहरू जो मर्न लागेका छन् बलिया बनाऊ, किनकि मैले तिम्रा कामहरू परमेश्वरका सामु सिद्ध पाएको छैन।
जागा हौ, बाँकी रहेका ती कुराहरू जो मर्न लागेका छन् बलिया बनाऊ, तिम्रा कामहरू परमेश्वरको सामु। आज तपाईँको र मेरो काम परमेश्वरको अगाडि जुन सेवा जुन काम तपाईँ र मलाई दिनुभएको छ, के आज त्यो सिद्ध पाउनुहुन्छ परमेश्वरले? कि यो मण्डलीलाई, सार्डिसको मण्डलीलाई जस्तो तिमीले सेवा त गर्दैछौ, सन्डे स्कुल टिचर भएका छौ, तर तिमीले त्यो काम सिद्ध पाइएको छैन आजसम्म गरेको। आज हामीले कुन प्रकारले गरिरहेका छौँ? यसकारण हामीले त्यो सिद्ध पाइनुको लागि यहाँ प्रभुको वचनले एक जग्गा भन्छ, हामीले सम्पूर्ण हृदय र प्राणले परमेश्वरको सेवा गर्नुपर्छ। हामीले दिलो ज्यान दिएर परमेश्वरको सेवा गर्नुपर्छ भन्छ। व्यवस्था विवरणमा यहाँ यस प्रकार लेखिएको छ। आज प्रिय हो, तपाईँ र मलाई सौभाग्य छ, हामीमाथि परमेश्वरको दया भएको छ र तपाईँ र मैले अघि हामीले पढिहाल्यौँ यो सेवा पाएका छौँ। तर आज हामी कसरी गरिरहेका छौँ? तपाईँ र म आज यस रात्रिघडी तपाईँ र मैले आफ्नो हाम्रो हृदयमा प्रश्न, तपाईँ र म परमेश्वरका सहकर्मी भएर हामीले काम गरिरहेका छौँ। हाम्रो हृदयमा प्रश्न हुनुपर्छ, कस्तो प्रकारले गरिरहेका छौँ? व्यवस्था विवरण 10 अध्यायमा यहाँ यो कुरा गरिएको छ। आउनुहोस् त, यहाँ भन्छ प्रभुको वचनले कि आज हामीले सम्पूर्ण हृदय र सम्पूर्ण प्राणले हामीले परमेश्वरको सेवा गर्नुपर्छ भनेर यहाँ भनिएको छ। 10 अध्यायको हामीले पढ्नुपर्छ। 10 अध्यायको 12 पदलाई दया गरेर पढिदिनुहोस्।
अनि अब हे इजरायल,
अब हे इजरायल,
परमप्रभु तिम्रा परमेश्वरले तिमीबाट यी कुराहरू बाहेक अरू के चाहनुहुन्छ र?
तिम्रा परमेश्वरले यी कुराहरू बाहेक के चाहनुहुन्छ र?
अर्थात् उहाँको डर मान्नु,
अर्थात् उहाँको परमेश्वरको डर मान्नु, परमप्रभुका सबै मार्गहरूमा हिँड्नु,
परमप्रभुका सबै मार्गहरूमा हिँड्नु, उहाँलाई प्रेम गर्नु, आफ्नो सम्पूर्ण हृदयले र आफ्नो सम्पूर्ण प्राणले परमप्रभु आफ्ना परमेश्वरको सेवा गर्नु।
उहाँलाई प्रेम गर्नु, सम्पूर्ण हृदयले, आफ्नो सम्पूर्ण प्राणले परमप्रभु आफ्ना परमेश्वरको सेवा गर्नु। यहाँ हेर्नुहोस् त, यहाँ कति कुरा छ। परमेश्वरको डर मानेर हामीले अघि त्यो कुरा हेऱ्यौँ। अहिले हामीले परमेश्वरको डर मान्नु चाहिँ के के कुरा हो, अहिले हामी धेरै कुरा जान्दैनौँ। अनि अर्को कुरा भन्दैछ प्रभुको वचनले, परमेश्वरका सबै मार्गहरूमा हिँड्नुपर्छ, ठिक प्रकारले परमेश्वरका मार्गमा हिँड्नुपर्छ। अनि परमेश्वरलाई प्रेम गरेर अनि आफ्नो सम्पूर्ण हृदय र सम्पूर्ण प्राणले, आधा उधी गरौँ कि नगरौँ, एउटा आफ्नो ड्युटी जस्तो सम्झेर होइन। यो सन्डे स्कुलको सेवा नि यो ड्युटी जस्तो सम्झेर होइन। तपाईँ र मैले यो चाहिँ जिउँदो परमेश्वरको सेवा हो। परमेश्वरको दया भएर मैले आज यो सेवा पाएको छु। एउटा ड्युटी पुरा गरेको जस्तो होइन। संसारमा कुनै ड्युटी पुरा गर्छन् मान्छेले, तर यो सेवा चाहिँ आफ्नो सम्पूर्ण हृदय र सम्पूर्ण प्राणले हामीले परमेश्वरको सेवा गर्नुपर्छ। आज हामीले कसरी गरिरहेका छौँ? अनि यो सन्डे स्कुललाई के आज हामी हल्का ठानिरहेका छौँ? अनि यो सन्डे स्कुल चाहिँ एउटा यस्तो सेवा हो। मैले किन यसलाई महत्त्वपूर्ण सेवा भने नि, यो सन्डे स्कुल चाहिँ नि एउटा हामीले एउटा जेनेरेसन, एउटा पुस्ता, एउटा वंश तयारी गर्ने सेवा हो। बुझ्नुभयो त? अनि मण्डली भविष्यमा छ भने आज यो सन्डे स्कुल एउटा इम्पोर्टेन्ट कुरा छ। यो सन्डे स्कुलका नानीहरू बढेर भोलि गएर मण्डलीका पिल्लरहरू बनिनु परेको छ, मण्डलीलाई थाम्ने बनिनु परेको छ। अनि हामीले यो सेवालाई महत्त्वपूर्ण प्रकारले हेर्नु परेको छ। तपाईँ र हामीले कुन प्रकारले हेरेका छौँ अनि कसरी आज गरिरहेका छौँ? परमेश्वरको वचनले भन्छ, आज तपाईँ र मैले यो सेवा गरिरहेका छौँ भने हामीले एउटा पुस्ता तयारी गर्दैछौँ, एउटा वंश तयारी गर्दैछौँ परमेश्वरको सेवाको लागि, परमेश्वरको कामको लागि, परमेश्वरको घरको लागि। बुझ्नुभयो त? यदि प्रभुको आगमन भएन भने यो मण्डलीलाई थाम्ने एउटा पुस्ता चाहिएको छ। प्रभुले त्यस्तो पुस्तालाई खोजिरहनु भएको छ। बुझ्नुभयो त? अनि तपाईँ र मैले आजदेखि सोच्नुपर्छ, मैले त एउटा पुस्ता तयारी गर्दै रहेछु। यो सन्डे स्कुल चलाएर तपाईँ र मैले भन्न सक्छौँ। आउनुहोस् त, भजन सङ्ग्रहमा यहाँ यो कुरा गरिएको छ, एउटा पुस्ताले अर्को पुस्तालाई बताउँदै लान्छ अरे। तपाईँ र हामीलाई जसले बताए, अनि आज तपाईँ र मलाई यो सेवा दिएर प्रभुले आज त्यो पुस्ता तयारी गर्नको लागि दिनुभएको छ। भजन सङ्ग्रह 145 अध्यायमा यहाँ यो कुरा बताइएको छ। हामी धेरै अब जाँदैनौँ, एक दुईवटा कुरा तपाईँले अझ धेरै कुरा सुन्दै आउनु भएको छ। 145 अध्यायको हामीले पढ्नुपर्छ, 4 पदलाई दया गरेर पढिदिनुहोस्।
एक पुस्ताले अर्को पुस्तासित
एक पुस्ताले अर्को पुस्तासित
तपाईका कामहरूको गुणगान गर्नेछ
तपाईँका कामहरूको गुणगान गर्नेछ,
र तपाईका शक्तिशाली कार्यहरूको बयान गर्नेछ।
तपाईँका शक्तिशाली कार्यहरूको बयान गर्नेछ। एउटा पुस्ताले अर्को पुस्तालाई तपाईँको परमेश्वरको के गर्छ अरे? गुणगान, परमेश्वरको प्रशंसा गर्ने अनि शक्तिशाली काम परमेश्वरले जो गर्नुभयो त्यो कुराहरू एउटा पुस्ताले अर्को पुस्तालाई बताउँदै जान्छ। तपाईँ र मैले बताउँदै जानुपर्छ। बताएन भने त नि भोलि पर्सि के हुन्छ, कति नानीहरूले यस्तो थियो अरे भनेर त्यो बिर्सिँदै जान्छ। अनि यदि हामीले ठिक प्रकारले यी नानीहरूलाई सन्डे स्कुलमा हामीले बताएनौँ भने त्यो नानीहरू भोलि गएर नि अर्कै पुस्ता हुनसक्छ।
अहिले हामी त्यो कुरा हेर्न सक्छौँ, बुझ्नुभयो त? अनि तपाईँ र मैले चाहिँ अब कस्तो अर्को एउटा पदलाई पनि पढौँ त, आउनुहोस् त। भजन सङ्ग्रह 48 अध्यायमा आउने पुस्तालाई तिमीहरूले बताउन सक्नु भन्छ। भजन सङ्ग्रह 48 अध्यायमा यो कुरा गरिएको छ। आउनुहोस् त, 48 अध्यायको हामीले पढ्नु परेको छ। कति पद भने नि, 48 अध्यायको 13 पदलाई दया गरेर पढिदिनुहोस्। यहाँ यो कुरा छ, त्यसका पर्खालहरूमाथि राम्ररी दृष्टि लगाऊ, त्यसका महलहरूमा ध्यान देऊ, जसबाट
त्यसका पर्खालहरूमाथि राम्ररी दृष्टि लगाऊ, त्यसका महलहरूमा ध्यान देऊ, जसबाट तिमीहरूले आउनेवाला पुस्तालाई यो कुरा बताउन सक।
आउनेवाला पुस्तालाई यो कुरा बताउन सक। यो कुरा बताउनु पर्छ आउने पुस्तालाई। मैले भनिहालेँ, बताएन भने नि अर्को पुस्ता खडा हुने रहेछ। हामीले ठिक प्रकारले बताएनौँ भने, सही प्रकारले उनीहरूलाई खोराक दिएन भनेदेखि त्यो अर्कै पुस्ता हुने रहेछ। अहिले हामी त्यो कुरा हेर्दै जान सक्छौँ। हामीले कस्तो पुस्तालाई तयारी गर्ने अहिले, आज तपाईँ र मैले आज सोच्नुपर्छ। म एउटा मण्डलीको लागि भविष्यमा हुने एउटा वंश, एउटा पुस्ता तयारी गर्ने रहेछु। मलाई प्रभुले यो सेवा दिएको रहेछ, यो यति ठुलो सेवा रहेछ, तर कस्तो पुस्ता तयारी गर्ने? ठिक प्रकारले सिकाएन भने उल्टा भएर जान्छ। यसकारण आज हामीले जान्नुपर्छ, एउटा आउनेवाला पुस्तालाई यो कुरा बताउन सक भनेर भन्दैछ। आउनुहोस् त, यहाँ भजन सङ्ग्रहमा अर्को एउटा कुरा पढ्छौँ हामीले। आउने पुस्ताले त्यो जान्नुपर्छ अरे के त। यहाँ भजन सङ्ग्रह 78 अध्यायमा यो कुरा गरिएको छ। भन्छ आउने पुस्ताले त्यो जान्नुपर्छ अरे, जानेन भने त्यहाँ के हुन्छ? 78 अध्यायको हामीले पढ्छौँ। 78 अध्यायको कति पद? 78 अध्यायको 4 पद लु पढौँ त, 4 पद।
हामी यी कुराहरू उनीहरूका सन्तानबाट
यी कुराहरू हेर्नुहोस् है, उनीहरूका सन्तानबाट लुकाउने छैनौँ, आउँदो पुस्तालाई
लुकाउने छैनौँ। आउँदो पुस्तालाई परमप्रभुका प्रशंसाहरू, उहाँको सामर्थ र उहाँले गर्नुभएका उहाँका अचम्मका कामहरू वर्णन गर्नेछौँ।
परमप्रभुको प्रशंसाहरू, उहाँको सामर्थ, उहाँले गर्नुभएका अचम्मका कामहरूको वर्णन गर्नेछौँ आउँदो पुस्तालाई भन्छ। अझै तल गएर पढिदिनुहोस् त, यहाँ हामीले पढ्नुपर्छ। समय बचाउनलाई 6 पददेखि पढिदिनुहोस्।
यसैले कि आउँदो पुस्ताले, अर्थात् अझै जन्मने सन्तानहरूले
यसैले कि आउँदो पुस्ताले अझै जन्मने सन्तानहरूले यो कुराहरू जान्नुपर्छ, खडा भएर तिनीहरूका सन्तानहरूलाई बताउँ।
यी जानुन् र खडा भएर तिनीहरूका सन्तानलाई बताउन्।
आज तपाईँ र मैले यो जुन पुस्ता तपाईँले सन्डे स्कुल गरिराख्नु भएको छ, हामीले यो सौभाग्य पाएका छौँ। उनीहरूलाई ठिक प्रकारले बतायौँ भने भोलि गएर अब न उनीहरूले ठिक प्रकारले जानेन भने अर्कै हुन्छ। यहाँ प्रभुको वचनले भन्छ त्यो पुस्तालाई बताएर उनीहरूले अरूलाई बताउँदै जाउँ भन्छ। यो चाहिँ पुस्ता पुस्ता बताउँदै जाने कुरा हो।